एभ्रिवान, मै राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा सबैलाई welcome to the family. अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी क्लास 11 केमिस्ट्रीको मोल कन्सेप्टको थर्ड लेक्चर गर्न गइरहेको छौँ र म सबै स्टुडेन्टलाई केही स्ट्रङली रिक्वेस्ट अथवा रिकमेन्ड गर्छु भने पार्ट 1 र पार्ट 2 नहेरिकन डाइरेक्ट पार्ट 3 नहेरौँ र यो वेस्ट अफ टाइम मात्रै हुन्छ। र फेरि जस्तै पार्ट 1 मा हामीले पुरै कन्सेप्टको कुरा गरिसकेका छौँ र पार्ट 2 मा पनि हाम्रो मिसाइल क्वेसन भइसकेको छ र त्यो दुइटा नहेरिकन यसमा आइरहेछ भने फेरि पढाएको केही बुझिन्न, टाइमको सत्यानाश र। त्यही भएर यो दुईटा भिडियोको मैले लिङ्क तल डिस्क्रिप्सनमा राखिदिएको छु र त्यहाँ चेक गरेर त्यो क्लिक गरेर हेरेर मात्रै हामी यहाँ आउँ र, ठिक छ है। अनि आफ्नो टाइमको भरपुर युज हुन्छ र, ठिक छ। त्यति भएर टेरौँ हेर, नत्र फेरि टाइम वेस्ट हुन्छ, त्यसको फेरि जिम्मा मैले लिन मिल्दैन र है। अब ध्यान दिउँ र, यसमा तिमीले हाइरार्की मेन्टेन गर्नुपर्छ, अगाडिबाट हेरेर आउनुपर्छ र। यहाँसम्म ठिक छ। अब आज हामी यहाँ लगभग 4वटा पास्ट क्वेसन गर्न गइरहेको छौँ र। यदि यो ह्यान्डराइटिङ तिमीलाई यहाँ थोरै सानो र अनक्लियर लागिरहेछ भने यसको क्लियर भर्जनको क्लियर पिक्चरको लिङ्क मैले तल कमेन्टमा राखिदिएको छु र डिस्क्रिप्सनमा पनि छ, त्यहाँ क्लिक गरेर तिमीले यसको क्लियर पिक्चर हेर्न सक्छौ यदि यो राम्ररी बुझिएन भने, ठिक छ। अब यो चारवटा क्वेसन कुन कुन टाइममा सल्भ भएको छ भनेर यसमा सल्भिङ टाइम पनि तल राखिदिएको हुन्छ र कमेन्टमा। त्यो तिमीलाई कुनै पर्टिकुलर क्वेसन चाहियो भने त्यहाँ क्लिक गरेर तिमीले त्यो क्वेसन हेर्न सक्छौ हेर, ठिक छ है। अब केही टाइम कोअपरेट गर, फाइदै हुन्छ हेर। अब फर्स्टमा हाम्रो क्वेसन के छ त ल, क्वेसन नम्बर 1। अब यसले के भन्छ यहाँ त, what mass of nitrogen will be required, what mass हेर तिमीलाई मास सोधिरहेको छ है, of nitrogen will be required to produce 6.022 into 10 को power 24 molecules of ammonia हेर by following reaction। र उसले त्यहाँ रियाक्सन दियो त्यहाँ हेबर्स प्रोसेसवाला, हामीलाई मजाले थाहा छ यो, भेरी इजी हेर। अब ध्यान दिएर लेख्दियो फर्स्टमा त कि गिभन अर्थात् जीवन है। अब के हुन्छ यहाँ त ल, रियाक्सन लेख पहिला। अब हाम्रो रियाक्सन के छ भन्दा ल, N2 plus 3H2 gives के भन्दा ल 2NH3 हेर, मजाले इजी छ अरे यो, आइरन क्याटलिस्ट मोलिब्डेनम प्रमोटर सब थाहा छ हामीलाई, यो साह्रै इजी छ है। ल अब फर्स्टमा हामी के गर्छौँ भने ब्यालेन्स गर्छौँ होला, पहिला चेक गर ब्यालेन्स छ कि छैन। अब ध्यान दियो चट्ट हेर ब्यालेन्स छ अरे, यो दुईटा दुईटा छ छ ठ्याक्कै ब्यालेन्स छ अरे यो, मजाले भेरी इजी हेर। रहन्छ भने आफूले गरिदिनुपर्छ है फेरि। अब हामी के लेख्छौँ भने नम्बर अफ मोल्स लेख्छौँ होला, ठिक छ। ध्यान दिएर हेरिदिउ त ल। अब हामी के लेख्छौँ भने नम्बर अफ मोल्स हेर, नम्बर अफ मोल्स हेरिदिउँ। अब यहाँ के हुन्छ भने त ल हामीले कोएफिसिएन्ट लेख्ने हो। अब केही पनि छैन भने अगाडि के छ 1 छ र। अब यहाँ के हुन्छ 1 मोल, यहाँ के हुन्छ भने 3 मोल्स, ठिक छ। अब यहाँ के हुन्छ भने 2 मोल्स, बुझिन्छ है। कोएफिसिएन्ट लेखा छ है, कोएफिसिएन्ट ध्यान दिउ, कोएफिसिएन्ट लेखा छ, यसलाई भन्छौँ हामी नम्बर अफ मोल्स हेर। स्ट्यान्डर्ड होला यहाँ दिएको ब्यालेन्स रियाक्सन हुनुपर्छ है। फेरि म अगेन रिपिट गर्छु र ब्यालेन्स रियाक्सन हुनु पर्यो। हामीलाई यो थाहा छ र कि केमिकल रियाक्सन कुन प्रोपोर्सनमा हुन्छ न, मोलार प्रोपोर्सनमा हुन्छ र, ठिक छ। तर यो लेख्न पाइन्छ र, यहाँसम्म क्लियर छ। अब ध्यान दिऊ, तिमीलाई उसले नाइट्रोजनको मास सोध्यो र यसको तिमीलाई नम्बर अफ मोलिक्युल्स दियो र, ठिक छ। अब हामी मोल कन्सेप्ट लाउँ र, सबैको कमन के छ यहाँ मोल छ र, मोलको नम्बरसँग पनि रिलेसन छ, मोलको माससँग पनि रिलेसन छ र। भनेपछि फर्स्टमा हामी मोलमा काम गरिदिउँ, ठिक छ। यहाँसम्म ध्यान दिउ त ल। अब हामी युज गरौँ त्यहाँ नम्बरवाला रिलेसन हेर कि यति number of molecules of ammonia छ भने कति मोल होला। ध्यान दिउ त ल। अब यहाँ लेखौँ त ल, here number of moles of ammonia। अब यो के हुन्छ भन, अब फर्मुला हाम्रो तिनवटा खालको थियो र, तिनवटा खालको थियो, के के थियो भन, नम्बरवाला, मासवाला, भोल्युमवाला। अब के लाउँछु यहाँ नम्बरवाला, किन तिमीलाई एमोनियाको यहाँ हेर्नु ल नम्बर अफ मोलिक्युल्स दिएको छ र, ध्यान दिऊ र, ठिक छ है। अब यस्तो हामी के गर्छौँ त ल, गिभन नम्बर बाई के हुन्छ त 6.022 into 10 को पावर 23 हेर। अब किन 023 नलेखे यहाँ, त्यहाँ पनि त 2 2 छ नि, त्यही अनुसारको हालिदियो लगभग राम्रो हुन्छ र त्यो, ठिक छ। अब यहाँ हाम्रो के हुन्छ भने 6.022 into 10 को पावर 24 यो तिमीलाई दिएको हो र, ध्यान दियो है यो। यसलाई हामी के पनि भन्छौँ भने एभोगाड्रोज नम्बर भन्छौँ र, थाहा छ है एभोगाड्रोज नम्बर, ठिक छ। अब यो गर्दा के हुन्छ यहाँ 6.022 into 10 को पावर 23 हेर, बुझिन्छ। अब यो सब क्यान्सल भयो, यो ठ्याक्कै 10 आयो र, यहाँ के आयो 10 आयो र। यसबाट के बुझ्यौँ भने त ल हामीलाई NH3 को 10 मोल निकाल्नु रहेछ र। कति निकाल्नु छ भने 10 मोल, तिमीलाई यो 10 मोल चाहिरहेछ, we need this 10 moles र, बुझिन्छ। अब त एन्सर आइसक्यो र युनिटरी मेथड कि 2 मोलको लागि 1 मोल नाइट्रोजन चाहियो भने 10 मोलको लागि कति चाहिएला, ध्यान दिउ त ल, 5 मोल चाहियो नि त, भेरी इजी हेर, साह्रै सिम्पल छ र, लेखेर गर्नु यो। अब यहाँ हेर त ल, फर For 2 moles NH3, यहाँबाट है, for 2 mole NH3 1 mole nitrogen is needed हेर, 1 मोल नाइट्रोजन is needed. ठिक छ, यहाँसम्म बुझिन्छ र। अब हामी निकालौँ for 10 moles, for 10 moles NH3, किन भन हामीलाई 10 मोल उसले दिएर रहेछ र, त्यो हामीलाई चाहियो हो त्यहाँनिर, बुझिन्छ। अब यहाँ के हुन्छ भन त ल, 5 टाइम्स हो यसको, यो 5 टाइम हो, यसको पनि सिधै 5 टाइम हुन्छ अरे यहाँ 5 मोल्स ल N2 is needed हेर, बुझिन्छ है। भनेपछि हामीलाई नाइट्रोजन कति चाहियो भन 5 मोल, ठिक छ। अब मास अफ N2 हेर, मास अफ N2 किन भन ग्यास भनेको के हुन्छ N2 नै हुन्छ नि, यहाँ नाइट्रोजन भनेको N2 भन्नु खोजेको हो, बुझिन्छ है। अब यो के हुन्छ भन त ल, नम्बर अफ मोल्स इन्टु के हुन्छ यहाँ भन अब मोलिकुलर वेट इन ग्राम, याद आयो? यो पनि हाम्रो अगाडिकै फर्मुला हो र, याद छ है कि गिभन मास भनेको के हुन्छ भन त ल, ध्यान देऊ त ल, ध्यान देऊ, नम्बर अफ मोल इन्टु के हुन्छ भन मोलार मास इन के हुन्छ ग्राम हेर। अगाडिको लेक्चर हेरे हुनुपर्छ है, फेरि गाह्रो हुन्छ नि नत्र, त्यहाँ हामीले फर्मुला लेखिसकेका छौँ। अब N2 को मोलार मास के हुन्छ भन त ल 28 हुन्छ र, कसरी भन त ल N2 छ, अब यहाँ के हुन्छ भने नाइट्रोजन के हुन्छ 7 प्लस 7 हेर, ठिक छ। अनि यहाँ दुईटा छ इन्टु 2 पनि गर्नु पर्यो, अब यो 28 भयो र, बुझिन्छ। अब यहाँ के लेख्छु भने 28 के भने ग्राममा लेख्नु पर्यो, किन यहाँ मोलको कुरा भइरहेको छ, 5 मोल हो नि त, 1 मोल भयो भए 28 ग्राम, 5 मोल भयो होला 5 इन्टु 28 ग्राम। अब यो गर्दा के हुन्छ भने 100 र कति हो 40 ले कति हुन्छ यो 140 ग्राम हेर, यो हाम्रो फाइनल एन्सर भयो र, बुझिन्छ है। यो हाम्रो अहिलेको रियाक्सन थियो, फेरि झुकेर हो ल यहाँ राम्ररी बुझिन्छ। यसबाट के क्लियर भयो त ल, 2 मोल एमोनियाको लागि 1 मोल नाइट्रोजन चाहियो, मोलिक्युलको कुरा भइरहेको छ, बुझिन्छ। अब यहाँ हाम्रो 10 मोल रहेछ, अब 10 मोलको लागि 5 मोल चाहियो, अब 5 मोल एन्सर होइन, किन उसले भन्छ मास निकाल, मैले मास निकाल्थेँ ग्राममा, बुझिन्छ है। एकदम क्लियर छ, साह्रै सिम्पल छ यो। काहीँ केही डाउट भयो कमेन्ट गर, मन पर्यो कमेन्ट गर, अझै मन पर्यो सब्सक्राइब लाइक पनि गर्दै हुन्छ है, फ्रीमा हो त्यो। ल ठिक छ, यो मेट्दा हुन्छ अब, भेरी गुड। अब हामी जाउँ सेकेन्ड क्वेसनमा आएर। अब सेकेन्ड क्वेसनले के भन्छ यहाँ हेर्देऊ त, calculate mass of carbon monoxide having the same number of oxygen atoms। यहाँ हेर, यहाँ एटम भनेको छ है, फेरि ध्यान देऊ, यहाँ नम्बरको कुरा आएको छ र एटम पनि भइरहेको छ, एकदम ध्यान दिनुपर्छ है। यहाँ कहाँ एटम हो कहाँ मोलिक्युल हो, भेरी मच इम्पोर्टेन्ट हेर। उसले भन्छ as are present in 88 gram of carbon dioxide। उसले यस्तो भने यहाँ सुन, फर इक्जाम्पल तिमीसँग यहाँ स्याम्पल छ र, पहिला म 2 लेखिहाल्छु है, नम्बर 2 हेर यहाँ सपोज यो एउटा स्याम्पल छ, ठिक छ, र यहाँ के छ भने 88 ग्राम CO2 छ र, बुझ्छौ है। अब यसमा हाम्रो के हुन्छ भने ओ एटम छ र, यसमा अक्सिजन एटम छ र, ठिक छ। अब यहाँ हाम्रो अर्को स्याम्पल छ, सपोज यो हाम्रो एक्स ग्राम हो, हामीलाई थाहा छैन हेर, तर यो के हो, यो कार्बन मोनोक्साइड हो र, ठिक छ। अब यसमा पनि ओ एटम छ र, अब यो ठ्याक्कै सेम हुनु पर्यो क्या हेर भने अब यो कति ग्राम चाहिएला? यसले यस्तो भन्छ यहाँ सुन, 88 ग्राम CO2 मा जति अक्सिजन एटम छ त्यति नै अक्सिजन एटम यदि कार्बन मोनोक्साइडमा पनि छ भने अब यो कति ग्राम छ, बुझिन्छ है। अथवा कति ग्राम कार्बन मोनोक्साइडले 88 कार्बन डाइअक्साइडसँग जति अक्सिजन छ त्यति अक्सिजन कन्टेन गर्छ भनेर उसले सोधे आएर यहाँ, बुझ्छौ है। यो दुइटामा के सेम छ भने अक्सिजन एटम्स सेम हुनु पर्यो ठ्याक्कै हेर, बुझिन्छ है। एकदमै नै सिम्पल छ। अगेन हामी मोल कन्सेप्टको हेल्प लियौँ हेर, बुझ्छौ। हामी फर्स्टमा यसमा के गरौँ, कति मोल्स अफ CO2 छ निकालौँ, अनि यसमा कति मोल्स अक्सिजन एटम छ निकालौँ। अब त्यसको लागि कति CO चाहिन्छ फेरि मोलमा निकालौँ, अनि मोल आएपछि त ग्राम तुरुन्तै आउँछ र, बुझिन्छ है। हामी यताबाट एट्याक गर्छौँ र अनि यहाँ लास्टमा हामी पुग्छौँ र हामीलाई एक्स चाहियो र, बुझिन्छ यहाँसम्म? भेरी भेरी क्लियर र, ठिक छ है। ल फर्स्टमा हेरौँ हामी अब, जस्तै we have ल एमाउन्ट अफ CO2 कति छ भन्नु त ल 88 ग्राम छ र, बुझ्यौ। अब म केमा लान्छु भने यसलाई मोल्समा आएर लेख number of moles of CO2, यो के हुन्छ भन 88 बाई, ध्यान दिउ ल, ग्राम लेख्नु, ग्राम बाई यसको मोलार मास इन ग्राम हेर, ध्यान देऊ। अब CO2 को मोलार मास इन ग्राम के हुन्छ, हामीले अगाडि पनि गरेकै छ र, यो ठ्याक्कै 44 ग्राम हुन्छ, याद छ है, मैले पहिल्यै गराएको छु यो अगाडिको भिडियो हेरेर मजाले बुझ्छु भनेर, ठिक छ। अब यो कति आयो मतलब यो तिम्रो 2 मोल्स आयो र, मजाले नम्बर अफ मोल्स कति आयो 2 आयो र, यहाँसम्म बुझिन्छ, एकदम क्लियर, ठिक छ है। अब अझ यहाँ आएर त्यसो भए यो हामीसँग कति रहेछ त्यसो भए यहाँ 2 मोल्स लेखेर आएर, बुझ्छौ नि। अब हामीलाई यो चाहियो कि यसमा अक्सिजन एटम कति छ, ध्यान दिऊ हेर, यसरी हेरौँ त ल, we know अथवा we have के हुन्छ त ल, 1 मोलिक्युल CO2, यसमा कतिवटा एटम छ भन त ल, के छ भन, 2 oxygen atoms. 1 molecule CO2 मा त दुईटा एटम छ र त्यहाँ ध्यान दिऊ, एटम भनेको छु र मैले त्यो एटमलाई अन्डरलाइन गरेको छ त्यहाँ, बुझिन्छ यहाँसम्म? मजाले बुझिन्छ। अब अझै ध्यान दिऊ यहाँ, अर 1 मोल हेर, 1 मोल CO2 छ भने अब के हुन्छ यहाँ भन, यहाँ मोल हालेँ मैले, अब यहाँ पनि के हाल्छु, मोल नै हाल्छु र 2 मोल्स ओ एटम्स। ध्यान दिऊ, यसले यस्तो भन्न खोजेँ यहाँ र is equal to meaning यहाँ बुझ, 1 मोलिक्युल CO2 contains, यहाँ is equal to मतलब मैले कन्टेन्ट भन्न खोजेँ र, तिमीले कन्टेन्ट लेख्नु है ल्याङ्ग्वेजमा, कन्टेन्स 2 अक्सिजन एटम्स। अब 1 mole CO2 contains 2 moles oxygen atom हेर, मजाले बुझ्छौ, हेर्दै थाहा हुन्छ र यहाँ 2 छ नि त, यहाँ 1 राख्दा फेरि यो त 2 निक्लिन्छ र फेरि एटमको रूपमा, बुझिन्छ मजाले, यहाँसम्म बुझिन्छ र। अब हामीसँग कति मोल CO2 छ भन, 2 मोल्स छ र। अब के हुन्छ भन, अर अब 2 मोल्स CO2 has कति हुन्छ त ल, अब डबल गर्नु पर्यो र, कति हुन्छ अब यो 4 मोल्स अक्सिजन एटम्स र। भनेपछि हामीसँग अक्सिजन एटम कति मोल रहेछ भने यहाँ त्यसो भए 4 मोल्स र। एकदम सिम्पल छ यहाँ नै कि तिम्रो यो CO2 2 मोल छ भने ओ एटम 4 मोल आउँछ र, किन यहाँ 2 पनि त छ त ल, सिम्पल कुरा छ र। अब कुरा यो हो कि यदि यो 4 मोल हुनुको लागि यो कति ग्राम चाहिन्छ, अब ध्यान दिउ त ल, ध्यान दिउ कि कार्बन मोनोअक्साइडमा त यहाँ हेर, यदि यो 1 मोल छ भने अक्सिजन एटम पनि 1 मोल हुन्छ र, किन यहाँ त 2हरू केही पनि छैन र, सिधा सिधा CO मात्रै छ र। अब यसबाट के बुझिन्छ भन त ल, म यता कतै लेखिदिउँ ल, यहाँ अटाउँछु अरे मजाले, यो थोरै भेटौँ यता बुझिहाल्छु ल, पगाइ थोरै सरसफाइ गर्छु है म, थोरै सरसफाइ अब यहाँ गरौँ ल, बुझिहालिन्छ अरे, एकदम सिम्पल छ अरे यो। अब हामी के लेखौँ त ल, we know अथवा we have त we know यो के हुन्छ त ल, 1 molecule CO has के हुन्छ न 1 अक्सिजन एटम, बुझौ है, बुझिहाल्छौ र। त्यसो भए यहाँ हेर्दा ल, for 4 moles oxygen atom, ध्यान दिऊ, एटम्स लेख्ने भयो यहाँ है, हामीसँग 4 मोल छ अरे फ्रम CO2, बुझिन्छ। We need के हुन्छ त ल, we need अब के हुन्छ यो 1 वाला 1 छ र, भनेपछि 4 को लागि के चाहिन्छ भने 4 मोल्स चाहिन्छ र, 4 मोल्स के हुन्छ भने कार्बन मोनोअक्साइड। भनेपछि हामीलाई फाइनली यो चाहिन्छ अब त्यसै यो 4 मोल्स नै चाहिन्छ, ठिक छ। अब यसको नम्बर अफ मोल कति आयो भन, 4 नै आयो र, बुझिन्छ है। यहाँ 2 मोल आयो CO2 र, अर्थात् अक्सिजन एटम कति हुन्छ अब 4 हुन्छ र, डबल भइहाल्यो। अब यो 4 को लागि यो पनि 4 नै हो, किन भन यहाँ एउटा ओ एटम ठ्याक्कै एउटा मोलिकुलमा छ र मजाले, बुझिन्छ, एकदम बुझिन्छ र। यहाँ जस्तो डबलको रिलेसन छैन, यहाँ सिङ्गलको रिलेसन छ र। अब क्वेसन के छ त, calculate mass of carbon monoxide, number of mole भनेको यो एन्सर हो, हामीलाई मास सोधेको छ र। अब यहाँ लेख लास्टमा रिक्वायर्ड मास, अब रिक्वायर्ड मास के हुन्छ त ल, ध्यान देऊ, ध्यान देऊ एकदम। अब यसलाई हामीलाई मासमा कन्भर्ट गरेर आउँछ र, अहिले भर्खर पनि गरेको। अब यो के हुन्छ 4 इन्टु यसको मोलार मास इन ग्राम। अब CO को मोलार मास कति हुन्छ भने हामीले पहिल्यै गरे हो, 28 चान्समा आएको थियो, याद छ कसरी भन, यो 12 प्लस 16 हुन्छ 28 हुन्छ र मजाले। अब के हुन्छ भने यो 28 ग्राममा आउने भयो र। अब मल्टिप्लाई गरेर त्यसको कति हुन्छ यो 4 20 80 भइहाल्यो, 80 र 16 4 80 कोही पैसा 80 4 20 80 भइहाल्यो, 4 32 भएर भनेपछि कति आउँछ भने यो अब यो तिम्रो आउने भयो 112 ग्राम आउने भयो। बुझ्यौ है मजाले, धेरै नै सिम्पल छ अरे यो, साह्रै सिम्पल अरे, ठिक छ, भयङ्कर इजी अरे यो। केही समस्या मलाई तिमीले कमेन्टमा गरिदिऊ है, साह्रै सिम्पल थियो। अर्थात् अब के हुन्छ भन 112 ग्राम कार्बन मोनोअक्साइड छ भने अब के हुन्छ भन त ल, तिम्रो त्यो CO2 मा जति तिम्रो मोल्स अफ अक्सिजन एटम छ त्यति नै यहाँबाट आइदिन्छ 88 ग्रामवालामा। यहाँसम्म क्लियर छ, ठिक छ है। अब केही समस्या छ भने तिमीलाई कमेन्ट गर अथवा केही मन पर्यो कमेन्टै गरिदिऊ र। यहाँसम्म ठिक छ है। अब मेट्छु है म यसलाई, ल क्लियर छ है। अब हामी जाउँ क्वेसन नम्बर 3 मा आएर। अब 3 ले के भन्छ यहाँ हेर्दै त ल, the cost of per mole of sugar formula दियो उसले C12H22O11 is rupees 20 हेर। How much a packet of sugar containing 2 kg cost भन्छ। उसले यस्तो भन्यो अरे यहाँ कि एक मोल चिनीको 20 रुपियाँ पर्छ भने 2 केजीको कति पर्ला भन्छ। साह्रै सामान्य यो त, यो त अर्थमेटिक जस्तो भइरहेछ, हाउस होल्ड अर्थमेटिक, ठिक छ, थोरै केमिस्ट्रीवाला म्याथ। अब ध्यान दिएर हेर्दौ यहाँ क्वेसन नम्बर 3 हेर, क्वेसन नम्बर 3। अब यहाँ यस्तो भन्छ र गिभन लेख, जीवन हुन्छ के भन अब कस्ट अफ के छ भने 1 मोल सुगर यो कति हुन्छ त ल? अब यो छ तिम्रो रुपिस 20 हेर, बुझ्छौ है? अब हामीलाई यो कुरा चाहियो र कि 1 मोल भने कति ग्राम हो। अब ग्राम थाहा हुने बित्तिकै त म तुरुन्तै केजीमा कन्भर्ट गर्न सक्छु र, साह्रै सिम्पल छ। अब हामी यो निकाल्ने हो र अब यो के हुन्छ त ल? कस्ट अफ 1 मोल भने के हुन्छ भने यसको मास इन ग्राम हेर। अब गर्दा के हुन्छ भने 12वटा कार्बन, कार्बन कति हुन्छ भने यहाँ 12 हुन्छ र, किन भन 6 प्लस 6 12 प्लस अब जाउँ त्यहाँ अब 22वटा हाइड्रोजन, 22वटा हाइड्रोजन त 1 हो रै, बुझ्छौ है? Very clear. अब 11वटा अक्सिजन, 11 इन्टु अक्सिजन भने के हुन्छ भन ऊ हुन्छ र 8 8 16 हेर, यो के हुन्छ अब 16 हुन्छ र यो कति छ भने अब 20 छ र। यहाँसम्म क्लियर छ? रुपिस 20 है त्यो। अर अब कस्ट अफ यो जोड्दै झ्यापै यो 144 हो, ठिक छ, यो त 22 भइहाल्यो। 11 16 गर्दा कति हुन्छ त्यो 176 र 176 हो ग्राम सुगर। अब यो कति हुन्छ त ल रुपिस 20। अब तिमीलाई सर कसरी गरे हो यो त मल्टिप्लाई गरेर हामीलाई मजाले आउँछ र, यो पनि जानिन्छ मजाले। अब यो यसरी गर्ने यहाँ ध्यान दिऊ र, जस्तै 11ले मैले पहिला पनि सिकाएको हो यो, सपोज यो 23लाई मल्टिप्लाई गर्दैछौ डबल डिजिटलाई, अब गरिन्छ के भन यसलाई तिमीले यसरी लेख्नु यहाँ 2 खाली अनि 3 हेर, बुझ्यौ? अनि खाली ठाउँमा के लेख्ने भन 2 प्लस 3 लेख्ने हेर, के हुन्छ 5 हेर, यसरी गरिन्छ के हेर। अब ध्यान दिऊ ल 11 इन्टु कति गर्नु पर्यो मैले यहाँ अब 16 हेर, साह्रै सिम्पल हेर, यहाँ राख 1 यहाँ राख 6 बिचमा खाली हेर, 1 प्लस 6 के हुन्छ अब 7। याद आयो? यो मैले अगाडि पनि गराएको छु र चट्ट लेखिहाल्यो, ठिक छ। अब यहाँ के हुन्छ भन्दा कस्ट अफ यो जोड्दै ज्यापी अब कति हुन्छ भन्दा यो 100 200 हेर, ठिक छ, 270 हो। अनि त्यसपछि के हुन्छ 200 कति भयो 290 भयो र, अनि यो तिम्रो 330 भयो र, ठिक छ, अनि त्यसपछि 340 भयो र 342 ठ्याक्कै, ठिक छ। यो कति हुन्छ अब त्यसो भए 342 ग्राम, बुझ्यौ, सुगर। अब यो कति हुने भयो त ल रुपिस 20 हेर, यहाँ बुझ्यौ मजाले। अब 1 ग्रामको निकाल अनि 2 केजीको निकाल हेर। अब के हुन्छ भने अर अब कस्ट अफ 1 ग्राम सुगर हेर, अब यो कति हुन्छ भने त्यसो भए यो 20 बाई 342 रुपिस हुने भयो, बुझिन्छ? अब मलाई के चाहियो त ल अब कस्ट अफ ग्राम दिएको छ ग्राममा निकालिदियो र, अब 2000 ग्राम सुगर हेर, किन 2000 ग्राम भन 2 केजी भनेको 2000 ग्राम हो र, बुझिन्छ है? अब यो के हुन्छ मतलब 20 बाई 342 इन्टु 2000 हेर, बुझिन्छ? Very simple. अब रुपिस एन्सर आइहाल्यो तुरुन्तै हेर। अब यन्त्र लगाऊ, ठिक छ। अब यो त हातले के गर्नु हेर होइन, के हुन्छ भने यो तिम्रो 4 अनि 4 0 हुने भयो र, ठिक छ, डिभाइड 342 गरेर यो आयो तिम्रो 116.95 हेर, 116.95, ठिक छ, 116.95 आयो तिम्रो, यति रुपियाँ पर्यो। भेरी सिम्पल हेर, असाध्यै सिम्पल छ र। हामीलाई 1 मोलको रेट दियो, हामीले मोलार मास ग्राममा निकाल्यौँ, अनि हामीले युनिट ग्रामको निकाल्यौँ, अनि हामीले 2000 ग्रामको निकाल्यौँ। किन भन 2000 ग्राम भनेकै 2 केजी हो र, बुझिन्छ? भेरी मच सिम्पल र। यहाँसम्म ठिक छ है, क्लियर छ नि? एकदम ध्यान दिएर हेरिदिउ ल, काहीँ केही समस्या भयो कमेन्ट नगरिदिउ र, मन पर्यो कमेन्ट गर, अझै मन पर्यो लाइक सब्सक्राइब के के छ सब गरिदिउ र, ठिक छ है? ल फ्री हो गर्दै भइहाल्छ है, मलाई सपोर्ट हुन्छ है। ल म मेट्छु है यसलाई, ल ध्यान दिउ है। अब हामी जाउँ क्वेसन नम्बर 4 मा आएर। अब क्वेसन नम्बर 4 ले के भन्छ हेर त यहाँ, how many of gold atoms are found in 0.6 gram of 18 carat gold. 18 carat gold भन्यो अरे यहाँ। The 24 carat gold is taken as 100% pure. र उसले तिमीलाई गोल्डको एटमिक मास पनि दियो र एयु भनेको तिम्रो अरम हो, थाहा होला है, 197 एएमयु भन्छ र, बुझ्यो मजाले। उसले यस्तो भनेको सुन कि 0.6 ग्राम त्यो पनि 18 क्यारेट गोल्डमा कतिवटा गोल्डको एटम छ, प्रोभाइडेड that 24 carat gold चाहिँ के छ भन्दा यहाँ 100% प्योर हेर। यसको मतलब जुन 18 क्यारेट हामीलाई दिइरहेछ त्यो 100% प्योर छैन हेर, त्यसमा इम्प्युरिटी पनि छ। अब फर्स्ट हामीले यही निकाल्नु पर्यो कि कति पर्सेन्ट प्योर छ, बुझ्छौ है? साह्रै सिम्पल छ यो पनि, ध्यान दिएर हेर्दै त ल। अब फर्स्टमा हामी क्वेसन नम्बर 4 लेखौँ अरे यहाँ, बुझिन्छ? अब फर्स्ट हामी लेखौँ गिभन हेर। अब गिभन, अब जीवनमा के छ त ल 24 क्यारेट गोल्ड is के हो त 100% प्योर हेर, ठिक छ। अब मलाई चाहियो 18 क्यारेटको के गति होला। अब ध्यान दिउ त ल, 18 क्यारेट गोल्ड is अब कति पर्सेन्ट आउँछ भन, फर्स्टमा 1 को निकालौँ। 1 क्यारेट भने के हुन्छ भन 100 बाई 24। अब यो के हुन्छ भने 100 बाई 24% हेर। तर मलाई चाहियो 18 को, 18 को। अब इन्टुमा 18 गर्छु हेर। अब यो के गरे भन this is called unitary method हेर है। ल यहाँ प्योर हेर। अब यो कति आउँछ भन त? ल गरिदिउँ झ्यापै। यो 1800 डिभाइड 24 हेर। ए ल दामी नम्बर हेर, यो ठ्याक्कै 75% आउँदो रहेछ। यसबाट के बुझ्यो भन, जुन हामीलाई सुन दियो 18 क्यारेटको, यो 75% मात्रै प्योर छ र। बुझ्छौ है, मजाले बुझ्छौ नि। अब म के गर्छु भने यसको नम्बर अफ एटम निकाल्छु र जुन हामीले नम्बर अफ एटम निकाल्छौँ नि त्यो हाम्रो एन्सर हुन्न र। अब हामीले त्यसको 75% चाहिँ झिक्नुपर्छ र। अब किन भन 100% प्योरै होइन र। ध्यान देऊ, यसमा मिसावट छ नि त, बुझिन्छ है, मजाले बुझिन्छ र। अब साह्रै सिम्पल छ र कि हामीलाई यदि मास दिइरहेछ, ठिक छ, अनि मोलर मास पनि त्यहाँ निकाल्न सक्छौँ मजाले। अब हामीले नम्बर अफ मोल निकाल्न सक्छौँ र, अनि यसमा पनि हामीले एटम पनि मजाले निकाल्न सक्छौँ र, ठिक छ। अब लेखिदिउँ यहाँ कि number of moles of gold हेर। अब यो कति हुन्छ भन गिभन वेट इन ग्राम हेर। किन भन याद आयो हाम्रो, यो त हामीले लेक्चर 1 मा गरे फर्मुला हो। बाई के हुन्छ भने मोलार मास इन ग्राम हेर। बुझ्छौ है, बुझिहाल्छौ हेर। अब यो के छ भने त्यहाँ उता तिमीलाई दियो 0.6 ग्राम दियो, अनि यो हाम्रो कति हुन्छ भने 197 के हुन्छ ग्राम हेर। किन भन त्यो त एटमिक मास हो, अनि मोलार मास त के हुन्छ भन ग्राममा लेखिदिन्छौँ हेर। बुझिन्छ है, साह्रै सिम्पल। अब यो निकाल्दा कति आउँछ अब यसलाई त यन्त्रै चाहियो हेर। 0.6 बाई 197, यो 3.04 कति छ भने यो 3.04 इन्टु 10 को पावर माइनस 3 रहेछ र। यति हाम्रो के आयो मोल्स आयो र, ठिक छ। अब हामीलाई के चाहियो कतिवटा एटम होला। अब याद गरौँ ओपल, हामीले फर्स्ट लेक्चरमा पढाएको छौँ र कि नम्बर अफ एटमहरू के निकालिन्छ भन्दा त ल number of mole into NA, याद आयो है। अब यहाँ लेखिदिउँ र कि रिक्वायर्ड नलेखौँ है त, रुक रुक एकछिन, रिक्वायर्ड नलेखौँ यहाँ, ठिक छ। नम्बर अफ गोल्ड एटम्स यो कति हुन्छ भने अब त्यसो भए त्यही हेरौँ 3.04 इन्टु 10 को पावर माइनस 3 इन्टु के हुन्छ एनए हुन्छ, एभोगाड्रोस नम्बर, बुझिन्छ। अब यो गरी हेरौँ कति आउँछ। अब यहाँ हेर, यसलाई इन्टु के गर्नु पर्यो भने अब एन्सर इन्टु 6.023 इन्टु 10 को पावर 23, किन भन त्यो भनेको एनए को भ्यालु हो। अब त्यो गर्दा कति आउँछ भने यहाँ 1.83 इन्टु 10 को पावर कति भन्थ्यो त ल 21 आयो र। यतिवटा गोल्ड एटम, ध्यान देऊ र, यति मासमा आएर। तर यो त हाम्रो के छ भन 75% मात्रै प्योर छ, यो त निक्लिन्न आएर यति त, किन भन हामी त 100% प्योर मान्न गरिरहेको छौँ, तर जुन स्याम्पल हामीलाई दिएको छ त्यो त 75% मात्रै प्योर हो। यसको मतलब तिमीले के बुझ्यौ भन जुन यो एन्सर छ यसमा त गोल्ड मात्रै होइन अरू पनि मिसावट छ र, तामा पित्तल अरू पनि मिसाएको होला उसले मजाले। अब हामीले यहाँबाट गोल्ड निकाल्नु पर्यो, अब 75% प्योर, त्यही भएर तिमीलाई यहाँ 18 क्यारेट भनेर दिइरहेको छ। 24 क्यारेट भन्दै भए यही एन्सर हुन्थ्यो र, तर उसले भने 18 क्यारेटको चाहिँ 0.6 ग्राम छ, बुझिन्छ यहाँसम्म। अब लेखौँ हामी रिक्वायर्ड हेर, अहिले मैले त्यही भएर नलेखौँ भने आएर यहाँ, ठिक छ। अब लेखौँ रिक्वायर्ड, लेख यहाँ अब required number of atoms. अब यो के हुन्छ भन्दा 75% अफ यो 1.8 इन्टु 10 को पावर के हुन्छ भने 21, 83 लेखायो हुन्थ्यो है। ल 83 इन्टु, ल बुझिन्छ मजाले, मजाले बुझिन्छ हेर, ठिक छ है। ल अब यसको गर्दा कति आउँछ भन्दा ल गरिदिउँ झ्यापै। अब यो इन्टु 75 अनि डिभाइड 100 हेर, यो ठ्याक्कै आयो तिम्रो 1.37, कति आयो भने अब यो त्यसो भए 1.37 इन्टु 10 को पावर 21 ठ्याक्कै यति आयो र। यतिवटा त्यसो भए गोल्डको एटम छ र, बुझिन्छ है। ध्यान दिएर अझ बुझाउँछु म कि यो जुन हाम्रो निक्लिरहेको छ यो 18 क्यारेटवाला हो र, यसमा त्यसो भए इम्प्युरिटी पनि छ, बुझिन्छ। अब हामीले यसको 75% मात्रै सिक्यौँ, जस्तै 1.8 मा 1.3 मात्रै अब प्योर गोल्ड एटम हो र, ठिक छ। यो नम्बर अफ गोल्ड एटम के हो भने यो इम्प्योर हो र, ठिक छ। अथवा यहाँ तिमीले गोल्ड नलेखेर यहाँनिर नम्बर अफ टोटल लेखायो हुन्थ्यो र, टोटल एटम्स छ र। यहाँ गोल्ड नलेखेर तिमीले नम्बर अफ टोटल एटम्स लेखायो हुन्थ्यो, त्यो राम्रो हुन्थ्यो है। यहाँ तिमीले टोटल लेख्नु र त्यो ठिक छ र बरु, किन भन टोटल एटम यतिवटा हो नि त, ठिक छ। तर गोल्ड कति हुन्छ अब यसको 75% मात्रै हेर, बुझिन्छ है, मजाले बुझिन्छ। अथवा तिमीले गोल्ड लेख्दा पनि केही फरक पर्दैन, किनभने यहाँसम्म हामी प्योर मान्न गरिरहेको छौँ र।
अब बल्ल हामी यहाँ यसको एक्चुअल प्योरिटी युज गरिरहेको छौँ, यहाँ बल्ल हामी युज गरिरहेको छौँ 75% प्योर, ठिक छ। हामीले यहाँ युज गरौँ, लास्टमा युज गरे पनि हुन्छ, अब यता युज गरे पनि हुन्छ, यहाँनिर युज गरे पनि हुन्छ। र actual number of mole of pure gold लेखेर यहीँ 75% निकालेर अनि यहाँनिर मल्टिप्लाई गरे पनि एक्ज्याक्टली त्यही हुन्छ, ठिक छ। त्यो तिमीले यो जुन 75% छ यहाँ युज गरे पनि भयो अथवा लास्टमा युज गरे पनि हुन्छ, केही फरक पर्दैन र। तर मैले अगाडि क्वेसनहरू गर्दाखेरि लास्टमा युज गर्ने गरिरहेको छु र तिमीले लिमिटिङ रियाक्टेन्ट कन्सेप्ट हेरेर होला, म जहिले लास्टमा कि त फर्स्टमै गरिदिइहाल्छु र गिभनको फर्स्टमै यसरी फर्स्टमै अनि एन्सरको लास्टमा गरिरहेको छु र म त्यो टेक्निक सधैँ पढाउँछु, आफू पनि त्यही गरी पढायो र, ठिक छ। त्यो र म यो गरिरहेको छु र आफ्नो स्टाइल हेरेर, ठिक छ है। तिमीले मल्टिपल तरिकाले गर्न सक्छौ, किनभने यो हिसाब हो र हिसाब एउटा मात्रै तरिका हुन्छ भन्ने छैन, धेरै तरिका मिल्छ र, ठिक छ है। यहाँसम्म क्लियर छ र? केही समस्या भयो कमेन्ट गर, मन परे पनि कमेन्ट गर्न पाइन्छ है। ल अब मेट्दा हुन्छ यो। ल